अब हामी चाहिँ आज लाईक्माको सपिङ गर्नु जाँदैछौँ, खानेकुरा, सागसब्जी अनि के के हामी सपिङ गर्छौँ लाईक्माले भन्ने छ हजुरहरूलाई। हेलो हेलो भन्नुभएको, हेलो सानो, हेलो विङ्क विङ्क है। लाईक्मा चाहिँ बाहिर जानुको लागि ढोका खोल भन्दैछ। अब हामी चाहिँ लाईक्माको आज सपिङ गर्नु जाँदैछौँ, सागसब्जीहरू, लाईक्माको सामानहरू, खानेकुराहरू। ए ल, हात चेप्यो झन्डै, मेरो छोरीको हात चेप्यो। ल हेलो एभ्रिवान भनिदिनु त एकछिन। वेट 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 नानी, ढुङ्गा भुङ्गा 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 लड्छ है। छोरीको आउटफिट चाहिँ यस्तो रहेको छ लाईक्मा। अब बाबा चाहिँ नानीको गड्डी लिएर झर्नुभयो। नानीको यो झर उयो घिसिरहेछ। त्यो यो चाहिँ एभिन्यूमा चाहिँ ल्यान्टर्न लालटेन फेस्टिभल आउन आँटेको रहेछ, अनि त्यही भएर यहाँ चाहिँ यस्तो डेकोरेसन गरेको छ। यहाँ चाहिँ हरेक फेस्टिभलमा यहाँ डेकोरेसन गर्छ। अनि यस्तो दामी हेर्नुहोस् न, कस्तो मजाले डेकोरेसन गरेको, परसम्म हुन्छ। अब ल्यान्टर्न फेस्टिभलमा अर्कै राख्छ, चाइनिज न्यु इयरमा अर्कै राख्छ। अनि हामी चाहिँ यही बाटो हुँदै लाईक्माको सब्जी किन्नु जानुपर्छ, त्यही भएर राम्रो देखेको भिडियोमा भन्दा रियलमा राम्रो देखिरहेछ। यता चाहिँ लाईक्मा र लाईक्माको बाबा हुनुहुन्छ। बाबा, हामी कहाँ गएको?
हामी हङकङ घुम्नु गएको।
ए हो, अहिले चाहिँ हामी कहाँ, भारतमा हो?
होइन, अहिले हामी अर्जेन्टिनामा छौँ।
अर्जेन्टिना? ए कति छिटो त, हङकङ त नजिकै रहेछ त नि, हिँड्दै पुग्ने रहेछ होइन?
लाग्छ नि, तिनवटा प्लेन, चारवटा सिप, अनि दुईवटा बस भेटेर बल्ल।
हो र? ए ल त ठिक छ, त्यसै हङकङमा भेटौँ है त।
ल ल।
अनि यता चाहिँ कहाँ जान आँटेको लाईक्मा? लाईक्मा यस्तो देखेछ, पर त्यहाँ आधीसम्म मात्रै गएको रहेछ। मान्छेहरू चाहिँ सबै अहिले छुट्टी हुने टाइम हो नि त अफिस, त्यही भएर सबै यहाँ मान्छेहरू जाने आउनेको भिड छ। पानी परेर खासै बाहिर कहीँ जानु सकिएको छैन, त्यही भएर आज चाहिँ यसो लाईक्माको सागसब्जीहरू किन्नु छ, अन्त त्यही भएर हामी त्यहाँ जाँदैछौँ किन्नुको लागि। त्यहाँ के के हुन्छ हजुरहरूलाई देखाउने छु म। Stay tune guys. कस्तो भिड हौ बाबा, तिमी त मेरो अगाडि कस्तो कालो देखेको त।
भक्कु धसेपछि गोरो देख्दैन अनि।
के चाहिँ धसेँ हौ मैले काट्थेँ। आम त नेचुरल हो, नेचुरल नेचुरल हो, यो केही छैन यहाँ धसेको। अब चाहिँ हामी लाईक्माको सब्जी किन्ने ठाउँ आइसकेको छौँ। त्यो पारी होपवेल सेन्टर भन्नेमा हाम्रो लाईक्माको सब्जी किन्ने ठाउँ छ। अनि होपवेल सेन्टर, होपवेल सेन्टर भन्थ्यौँ नि हामी, यो चाहिँ यही हो है गाइजहरू, माथि। यो चाहिँ टेस्ला गाडीहरू रहेछ यहाँ। सबै यहाँ चाहिँ गाडीको सोरुमहरू छ। यो लाइनमा चाहिँ गाडीहरू दामी दामी गाडीहरू छ हौ। हेर्नुहोस् न, म देखाइदिन्छु ल हजुरहरूलाई गाडीहरू देखिराख्नु भएको छ नि, दामी दामी गाडीहरू छ है। यो देख्नुभयो गाडी है, ग्रिन कलरको देखिराख्नु भएको छ होला, कस्तो राम्रो छ नि। यो चाहिँ सानो बेबीहरूको लागि हो, कस्तो दामी क्या। यहाँ पनि छ अब गाडीहरू, यो सबै गाडीको सोरुमहरू छ। त्यो उता पारी पनि गाडीको सोरुम नै हो। अनि यो चाहिँ होपवेल टावर हो। अनि यहाँ चाहिँ लाईक्मा र लाईक्माको बाबा मलाई पर्खिराख्नु भएको छ।
अहिले म होपवेल टावर माथि चढेर पनि देखाउँछु ल हजुरहरूलाई यहाँ के के छ। होपवेल टावर माथि जाउँ न बाबा, एकचोटि चढेर आऊँ न। म चाहिँ आज तपाईँहरूलाई होपवेल टावरको भिजिट गराउँछु ल। माथि टपमा रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ अब नेक्स्ट टाइम कुनै दिन होइन जानु मन परिरहेछ त्यो चाहिँ वरिपरि खानेकुराहरू घुम्छ नि, आफूलाई के के खानु मनपर्छ बब सिस्टम के खाने, चिल गर्ने, इन्जोय गर्ने। अब यो होपवेल टावरमाथि पनि के केहरू छ खानेदेखि लिएर सपिङहरू होइन। म यहाँ माथि एकचोटि आएको छु, त्यहाँदेखि आएकै छुइनँ। के के छ हेरौँ है त, हजुरहरूलाई म देखाउने छु। यो चाहिँ होपवेल सेन्टर देखिराख्नु भएको छ। यता जाउँ न, माथि माथि छ नि कति फ्लोरसम्म यो त सपिङहरू छ। माथि अस्ति म टोइलेट खोज्दै खोज्दै आएको थिएँ क्या। वार्सन यहाँ छ, यता चाहिँ म छु। यो चाहिँ वार्सन हो। यहाँ चाहिँ सबै मेडिकलदेखि लिएर मेडिकलको सामानदेखि लिएर अब सबै अब हुन्छ नि ग्रोसरी, अब के के खानेकुरा चाहिँ होइन, अरू अरू डाइपर प्याडहरू अनि के भन्छ त्यसलाई बाथको सामानहरू सबै पाउँछ है। बाथरुमको सामानहरू के केहरू हुन्छ नि, साबुनहरू लिएर माथि जाने। माथि यहाँ चाहिँ म्याकडोनल्ड्स छ। पेङ्गुइन बाबा चाहिँ यहाँ सुतिराख्नु भएको रहेछ। हामी चाहिँ यहाँ म्याकडोनल्ड्स खान आएको, अल टाइम फेभरेट नम्बर 3। यो नम्बर 3 चाहिँ हामी जहिले खान्छौँ। अरूहरू चाहिँ बिफको पनि हुन्छ कि, त्यही भएर क्या यिनीहरू चाहिँ बिफहरूको भएर यस्तो जुसी हुन्छ म्याकडोनल्ड्स चाहिँ। लाइकमा चाहिँ सुत्नु आँटिरहेको छ, ऊ चाहिँ निन्द्रा। लाइकमा feeling sleepy. I think she wanna sleepy. You want to sleep? Yes? McDonald's चाहिँ आइसकेको छ। MC spicy, MCS spicy, MC spicy. अनि मेरो चाहिँ यो all time favourite ice cream blueberry. बाबा चेस गरौँ अब। चेस। लाइकमा चाहिँ उहाँ पर खेल्दैछ। बाबा लाइकमा कहाँ गयो? बाहिर गयो। बाबा लाइकमा बाहिर गयो हौ। लाइकमा चाहिँ बाहिर कुदै कुदैछ। नानी, नानी लाइकमा, लाइकमा।
अब चाहिँ म माथिबाट झरेर अन्डरग्राउन्डमा छ। यो चाहिँ टेस्ट भन्ने होइन। यहाँ चाहिँ ग्रोसरीको सामानहरूदेखि लिएर सबै अर्ग्यानिकहरू पनि पाउने गर्दछ, सबै ब्रान्डकोहरू। अनि यहाँनिर चाहिँ म लाईक्माको सब्जीहरू जहिले यहाँ लिन आउँछु, किनकि यहाँ अर्ग्यानिक पाउँछ नि त। अन्त त्यही भएर लाईक्मालाई हामीले सानैदेखि यहीँको सब्जीहरू खुवाउने गरेको छ। त्यही भएर लाईक्माको चाहिँ सपिङ म यहीँ प्रायः गर्छु। हाम्रो घरबाट नजिक पनि पर्छ होइन, अनि अलिक ठुलो पनि छ र लाईक्मा खेल्नु पनि यहाँ मन पराउँछ। ऊ चाहिँ यहाँनिर फिस छ क्या, फिसहरू राखेको छ त्यहाँनिर, ऊ धेरै हेर्नु मन पराउँछ। अनि यो भित्र चाहिँ कपिराइट लागेको कारणले चाहिँ, म्युजिक बजेर कपिराइट लाग्ने भएको कारणले चाहिँ मैले भोइस कभर गरेको। यहाँ चाहिँ म उसलाई फ्रुट्सदेखि लिएर सागसब्जीहरू सबै यहाँ किन्ने गरेको छु। त्यही भएर लाईक्मा चाहिँ यहाँ आउँदा धेरै खुसी हुन्छ। हेर्नुहोस् है त म के के किन्छु होला।
लाईक्मा चाहिँ यहाँ माछा हेरेर रमाइरहेको छ। उसलाई चाहिँ एकदमै यो एरिया चाहिँ उसको फेभरेट हो। यहाँ आएर जहिले ऊ चाहिँ माछा हेर्ने गर्छ होइन, एकदम रमाउँछ यहाँ आउँदा चाहिँ। यहाँ चाहिँ अब प्राउनहरू, फिसहरू पाउँछ। अब यो चाहिँ हामीले अब किन्दा पनि हुन्छ होइन, किनेर लानु पनि पाउँछ। यहाँ चाहिँ सी फुडहरू पाउँछ, सी फुड, माछा फ्रेस फ्रेस ताजा ताजाहरू हामीले यो किन्नु पाउँछ। अनि लाईक्मा चाहिँ यो माछाहरू हेर्नु एकदमै मन पराउँछ, त्यही भएर लाईक्माको फेभरेट एरिया हो यो चाहिँ। अनि म चाहिँ लाईक्मालाई यहाँ छोडेर उसको सागसब्जी किन्नुतिर लागेँ।
के सोध्दै हुनुहुन्छ? यो चाहिँ फ्रोजन सी फुडहरू रहेछ। चाहिँ लाईक्माको सबै सब्जीहरू किन्दैछु। यहाँ चाहिँ बोडी, यो चाहिँ स्याम्पूहरू छ। म चाहिँ एउटा स्याम्पू मेरो सिद्धिरहेछ लिनु भनेको, तर कुन स्याम्पू लिनु भयो। नानी भएपछि एकदम कपाल झर्नु थालेछ क्या, हेयर फल। बरु नानी पेटमा हुँदा हेयर फल भएन, अहिले चाहिँ पुरा हेयर फल हुँदैछ। हेयर लुजको रहेछ, यो चलाउनु पर्यो। यो चाहिँ अहिले नयाँ आएको लेटेस्ट प्याम्पर्स है। पहिला हाम्रो लाईक्माको पालामा चाहिँ यो प्याम्पर्स थियो, अहिले चाहिँ नयाँ आएको छ अरे यो प्याम्पर्स। एड आइरहेको देखेँ। 154 रहेछ एउटा पिसको, दुईवटा किन्नु भने चाहिँ 258 रहेछ है। यो पनि एउटा लानुपर्ने छ। अनि यो चाहिँ सबै यो सेक्सन चाहिँ वाइन, च्याम्पियन एसेट्रा एसेट्रा है गाइज, हेर्नुहोस्। यो चाहिँ कोरियन लभर्सहरूको लागि चाहिँ छ है। यहाँ चाहिँ कोरियन्स वाइन रक्सीहरू, Black Label, Red Label, double Black Label, Green Label, Signature, क्या के हो क्या के, चिबासको पनि रहेछ, चिबास रेगल है, Black Label, double Black Label, Red Label, के के हो नि नाममा त। हवस् त, आजको मेरो भिडियो यहीँ एन्ड गर्छु। Thank you, bye bye. मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Bye bye.